मान्छे जस्तो घर पनि त्यस्तै क्या।
त्यस्तै गर्नु उल्टोबाट
तपाईँको घर देखाउनु मिल्छ मिल्दैन? हो, कति राम्रो घर रहेछ बिमिलीजीको।
मिल्छ नि सर।
ल है, आमा पनि हुनु। नमस्ते आमा। आमा माथिबाट।
माथि बसिराख्नु भएको छ आमा।
ल जाउँ न त निरौला निवास होइन। अनि सुन्नु न, छोराछोरी जन्माउनु चाहिँ के छ प्लानिङ? अब विवाह कहिले हुँदैछ त?
अब छोराछोरी जन्माउनु पहिला श्रीमान चाहियो।
ल ल सबै आयो त हौ।
मलाई दुःख पऱ्यो भनेर आएको,
यो तपाईँले त्यो त्यसरी भन्नुभयो नि, के भन्नुभयो तपाईँले यिनीहरूलाई? सबै झन् वरिपरि आएर, झन् तपाईँ वरिपरि आयो नि।
यो चाहिँ दुःख पर्दा दुख्दा रुन्छ नि त यिनीहरू सर त्यसरी होइन।
अँ अँ अँ
अनि मलाई कहाँ दुख्यो के भयो भनेर यिनीहरू मलाई त्यो सोधखोज गर्न आएका।
ए ल हुन्छ,
बेलुका सुटिङबाट आउँदाखेरि ढिलो हुन्छ, कहिलेकाहीँ 11-12 बजे नै आउनुपर्छ खाना दिन। त्यतिखेर यहाँ चाटेर यहाँ चाटेर कहाँ गएको थिइस् भनेर क्या, दिनभरि कता हराइस् भनेर पुरै चाटेर बिसुद्धै गरिदिन्छ, बर्बादै पारिदिन्छ,
बर्बाद पारिदिन्छ। भोलिपछि श्रीमानलाई गाह्रो पर्ने भयो फेरि।
गाह्रो पर्ने। त्यही भएर श्रीमानै भाग्यो।
ल बिमिलीजी नमस्कार।
नमस्कार सर।
यतिखेर यो खानेकुराहरू लिएर हिँडिराख्नु भएको छ, घर अगाडि, तपाईँको घर अगाडि आइपुगेका छौँ।
हजुर, यो चाहिँ पप्पीहरूलाई, साना साना बच्चाहरूलाई खाना खानिदिने गरेको छ बिहान बेलुका।
कहाँ हिँड्न आँट्नु भयो यतिखेर? हजुर हजुर।
अनि त्यसकै लागि अब तयारी गरेर यहाँ उसिनेको कलेजो र माम मुसेर उनीहरूलाई दिनलाई चाहिँ हिँडेको
ए खाना कतिवटा पहिला त निकै पाल्नु भएको थियो अरे भन्ने मेरो जानकारी, मैले जानकारी पाएको थिएँ।
हो। धेरैवटा थियो। एउटा अस्ति बिरामी भएर किडनी प्रब्लम भएर
जुन एउटा भिडियो तपाईँले आफ्नो रिलमा पनि राख्नु भएको थियो होइन?
रिलमा पनि हालेको थिएँ। 3 वर्षदेखि अथक प्रयास गऱ्यौँ बचाउनलाई, एकदमै कोसिस गरेर 3 वर्ष चाहिँ जेनतेन उ गऱ्यो, तर एज त भइसकेको थियो, 10-12 वर्षै भइसकेको थियो। ऊ बितेपछि त्यो खाल्टोमा त्यो अन्तिम संस्कार गरेको सबैले हेरेका थिए।
हजुर हजुर।
तिनीहरूले के सोचे, अब मलाई पनि यसै गरी यिनीहरूले पुरिदिन्छन् भनेर सोचे क्या। त्यहाँबाट भित्र बस्थे, घर छोडेर उता उता पर पर छन्,
जस कुकुरहरूले पनि सबै कुरा बुझ्ने है।
बुझ्ने एकदमै, नत्र त यहाँ भिडभाड अहिले
जस्तो तपाईँको यहाँ यो हामीले घरमा आइपुग्यौँ क्या, जस्तो मैले यहाँ देखेँ क्या, यो घरमा के देखेँ भने निरौला निवास देखेँ क्या, निरौला निवास होइन, इमाडोल रहेछ तपाईँको घर।
निवास।
कति राम्रो चिटिक्क परेको घर रहेछ नि त।
अब
मान्छे जस्तो घर पनि त्यस्तै क्या।
त्यस्तै गर्नु उल्टोबाट
तपाईँको घर देखाउनु मिल्छ मिल्दैन? हो, कति राम्रो घर रहेछ बिमिलीजीको।
मिल्छ नि सर।
ल है, आमा पनि हुनु। नमस्ते आमा। आमा माथिबाट।
माथि बसिराख्नु भएको छ आमा।
ल है त, ल खाना खुवाउनको लागि दर्शकबिन यतिखेर बिमिली सुशीला निरौला हिँडिसक्नु भएको छ र उहाँको निवासबाट भर्खरै निस्किएको दृश्य हो यो।
आइसेस हामी जाँदैछौँ।
अहिले हामी कहाँ कहाँ पुग्छौँ?
अब यहाँबाट बाटो बाटोमा दिँदै दिँदै ग्वारको खोलासम्म पुग्छौँ।
ए हो,
यहाँ एउटा छ सेतो, ओ सेतो आऊ बच्चा।
आबैछि आबैछि।
ऊ चाहिँ बाहिरकै हो, घरिघरि त्यहाँभित्र बस्ने अवसर पाउँछ, त्यहाँ एकजना दिदीले माया गर्नुहुन्छ।
ए
आऊ सेतो।
ओहो, 10वटा 15वटा थियो है पहिला तपाईँको, अहिले हट्यो बिस्तारै बिस्तारै।
थियो सर। अहिले
अब के छ, घरमै लिएर पाल्ने विचार चाहिँ के छ त?
तिनीहरूलाई सक्दो घरमा ल्याउने प्रयास छ, ल्याएरै छोड्छु नि म।
हो?
त्यस्तो नगरिदिनु, बरु खाना दिन नसके पनि कुटपिट नगरिदिनु, उनीहरू आफ्नो व्यवस्था आफैले गरिहाल्छन्। कमसेकम भोको पेट भयो भने बस्छन्, कुटाइ त खाँदैनन् नि, त्यो भन्न चाहन्छु। आऊ हजुर, कुट्नु भएन, भैरव हो नि त।
कुट्नु चाहिँ हुँदैन होइन त? हुन्छ, हामी लागौँ न। हो त। ए यहीँ दिन लाग्नुभएको?
यहीँबाट सुरु गरौँ सर। हो सर,
ल
तपाईँलाई यहीँ त्यतिकै छोडिदिनु।
कति तल खोलासम्म पुग्नुहुन्छ बाँड्दै?
खोलासम्म पुग्नुपर्छ सर।
ए
आज अलिकति ढिलो भयो, अब आज नुहाइ धुवाइको कार्यक्रम।
अनि जस्तो अरू बेला आज त तपाईँ फ्री हुनुहुन्छ होइन, अरू बेला सुटिङ भएको बेला चाहिँ के गर्ने गर्नुभएको छ?
हजुर, सुटिङ भएको बेलामा पोलिथिनमा केहीमा हाल्यो, अनि स्कुटर अगाडि त्यो खुट्टा राख्ने ठाउँमा टक्क राख्यो, अनि बिहान टाइम छुट्याएर अलिक छिट्टै निस्केर दिँदै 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 गएर अनि त्यसपछिबाट त्यो प्लास्टिकलाई स्कुटरभित्र केहीमा हाल्यो अनि सुटिङमा गयो।
अँ अँ
अनि कति गाली पनि खाइन्छ, अब कहिले भनेको बेलामा पप्पीहरू भेटिँदैनन्, कता कता गएको हुन्छ न, खोज्न थाल्दा सुटिङमा जानै ढिलो हुन्छ।
ए अँ ए कस्तो मजाले खाँदो रहेछ हौ।
यिनीहरू सबै कहाँ कहाँबाट आएको, कता कताबाट आएको के।
हजुर। ए
यसको छोरा पनि थियो, छोरा चाहिँ त्यहाँ चोकमा घाम तापेर सुतिरहेको थियो, जारको पानी बोक्ने त्यो सानो गाडीले कुल्चिदिएर मारिदियो।
गाडी कुचाइदियो।
त्यहाँबाट एक्लो एकदम दुब्ली पनि भई त्यति मान्छेसँग घुलमिल हुन्न मान्छेलाई।
यो तपाईँ डगसँग एकदम नजिक भएको भएर नि हो त तपाईँले स्वर पनि निकाल्नु हुँदो रहेछ नि कुकुरको कुकुर्नीको कहाँ कहाँ समथिङ के मैले नै खिचेको भिडियोमा थियो कि केही दिन अगाडि।
हजुर, अब सानैदेखि जान्ने भएदेखि नै आमाले घरमा पप्पी पालेको थियो सर। अनि तिनीहरूसँगै एउटै खाटमा सुत्ने उठ्ने, उनीहरू कसरी कराउँछन्, पुच्छर कसरी हलाउँछन्, त्यसै गरी गर्दा गर्दै त्यो बानी भयो सर।
आदत भयो है।
आफै घरिघरि यिनीहरू नै हुन् कि जस्तो लाग्छ मलाई त, साँच्चै
आफै त्यस्तो लाग्छ।
लाग्छ। अब यिनीहरू जस्तो त अझ होइन, यिनीहरू कति वफादार हुन्छन् सर, हामी कहाँ त्यस्तो हुन्छौँ, काहीँ न काहीँ स्वार्थ हेरिहालिन्छ होइन सर? ल खाऊ खाऊ।
त्यो झोलामा चाहिँ के छ फेरि?
यसमा भाँडाकुँडा छ सर, बाल्टिनमा लाने गरेको थियो, बाल्टिनमा चाहिँ पानी भरिदिनु भएको छ आमाले, त्यो पानी कहाँ पोख्नु बरु होस् भनेर।
ए ए
ल यो सबै खाऊ।
यो तपाईँले जुन खानाको मेन्टेन गर्नुहुन्छ नि आफ्नै गोजीबाट गर्नुहुन्छ कि बाहिर कतैबाट सहयोगहरू कलेक्सन गर्नुहुन्छ कि के छ यसमा?
आफै
आफै है?
दाँत निच्च गरेर एक्सन भन्छन्, गऱ्यो कट भनेपछि अलिअलि लियो, त्यसैले यस्तो गरेँ सर, के गर्ने। फेरि आफू शाकाहारी, अब उनीहरूलाई त अब बाध्यतावश हजुर
आफू सरकारी भए पनि उहाँहरूको उनीहरूको लागि चाहिँ,
मांसाहारी बनाउने।
मांसाहारी। अब आज एकादशी व्रत छ, यो खानु पनि हुँदैन छुनु पनि हुँदैन भन्छन् शास्त्रअनुसार। अब धर्म हो।
तर यो पनि त एउटा धर्म हो नि त होइन र?
खाइसक्यौ?
आँखा के भएर रहेछ त्यो कुकुरको? अलिक खैरो।
अँ सर, यो आँखा फुटेको हो कि के हो यस्तै आइरहेको थियो। स्पेङ बच्चा नपाउने स्पेङ चाहिँ गरिदियौँ हामीले।
ए
अनि आँखा पनि चेकअपको लागि एकचोटि लानुपर्ने छ यसलाई, अब भ्याइँदै भ्याइँदैन सर।
यो कहाँ लानुहुन्छ? पशु चिकित्सामा भेटनरीमा लानुहुन्छ कि अथवा कता लानुहुन्छ?
अब संस्थाहरूमा ल ल यो खाऊ यो खाऊ। अब संस्थाहरूले संस्थामा फोन गर्ने, लिएर आउनु भन्नुभयो भने संस्थामा लाने, नभए आफैले महाराजगञ्जमा डाक्टर सुशील पौडेल हुनुहुन्छ, राम्रो डाक्टर हुनुहुन्छ, त्यहाँ लाने गरेको छ।
ए ए हुन्छ ल चु।
जाउँ, आऊ बाबु आऊ। खै उसको भाँडा थाल खै,
ओहो राम्रो रहेछ नि यहाँ पनि कालो कलरको।
यसैमा दिँदा भयो। ल ल ल,
हजुरकोमा बस्छ यहाँ? ए
त्यसलाई पनि बच्चा नपाउने अपरेसन हामीले नै गरेर गरिदिएको क्या।
हेत्तेरिका बच्चा नपाउने अपरेसन।
गरेपछि सन्तान जन्मिँदैन, आनन्द भयो नि। जति धेरै जन्मे त्यति उनीहरूले दुःख पाउँछन्, मान्छेले हेला गर्छन्, खान पाउँदैनन् टाइममा सर। अनि पह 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 खाऊ आमा, त्यसको थाल दिनु त, त्यसलाई दिउँसोलाई पनि राखिदिनु। ल ल खाऊ, ल ल मासु खाने। ल
बिहान एकपल्ट होइन?
बिहान अनि बेलुका, बेलुका 8 बजे, 8-9 बज्छ।
ए दुई पटक दिनको राति है?
अब सुटिङबाट आउनु पर्यो, कहिले त 11-12 बज्छ।
11-12 बज्छ राति।
अब टेकेन्द्रको सुटिङको दिन त बजिहाल्छ नि।
ए
ल यो दिउँसोलाई राख्दिनँ यहाँमा, अझै यसमा अर्को डल्लो मुछेर दिनु भने बेलुकालाई नै हुन्छ। ल यो खाऊ।
खाइसक्यो।
अब नाइट सुटिङ हुन्छ, अब मन यता हुन्छ, शरीर उता सुटिङमा हुन्छ। गोल्डु बाई, गोल्डु बाई।
डर लाग्दैन?
अह, मैले त यिनीहरूले खाना नपाउने चाहिँ डर लाग्छ।
ए
यसलाई स्पेइङ गर्न लिएर जाँदाखेरि यसले मेरो लुगाभरि आची गरिदिरहेछ।
ए
स्कुटर चढ्ने बानी रहन्छ, डराएर उहाँ ओर्लिने बेलामा त मैले गरेको भन्ठाने होला नि त्यहाँको मान्छेले, मैले त होइन। ल बाई बाई, ल ल जाउँ सर।
ल हुन्छ,
बोर नमान्नु है, मेरो त कामै यही हो।
के मान्नु पर्यो?
मान्ने भएर।
मलाई त मजा आइरहेछ कुकुरको पछि पछि लागेर।
यो अल्छी छ, खाना पनि सुती सुती खान्छ। अलिलो खै काली, खै काली, खै काली। त्यसले त्यति बिहान माम खान्न, अब आज चाहिँ के एकदम अल्छी छ।
अल्छी छ यो चाहिँ। यसको नाम चाहिँ के अरे?
लिडे लिडे।
लिडे। ओहो, पुच्छर पनि लिडे रहेछ नि त,
उसको पुच्छर चाहिँ मासु पसलमा हेऱ्यो थुक्निल्यो भनेर मासु पसलेको व्यापार भएर हिँड्छ, लोदर लायो भनेर हतियारले हानेर त्यस्तो भएको।
छप्काइदिएछन् है।
अनि मैले हस्पिटल लगेर टाका साका लगाएर बल्ल यतिको भयो।
के भन्नुभयो अनि पछि मासु पसलेले गाली गर्नुभयो होला नि त तपाईँले,
होइन झन्डै मलाई हतियार हानिदिनु हो।
हो र? त्यति डेन्जर मान्छे है?
अहिले त्यो छोडेर अब कता पुग्नुभयो त्यति उसलाई मैले लिएर आएपछि पनि त्यो चलेन छ पसल, त्यसपछि बन्द गरेर कता पुग्नु भयो।
ए
काली आऊ, काली आऊ। काली कहाँ हो त? काली होइन रहेछ, यही ऊ पो रहेछ। काली पनि हुन्थ्यो यहाँ। यिनीहरूको सबैको स्पेङ 34-35वटा पप्पीको स्पेङ हामीले इमाडोल एरियाभरिमा हाम्रो बहिनी र म भएर गरिदिएको। कुनै संस्थाले गर्यो, कुनै आफ्नो पर्सनल खर्चमा यतातिर गर्दै गऱ्यो, कमेडी गर्दै गऱ्यो, त्यो ल्याएर यता
ए तपाईँले त यो छोराछोरी भन्दा पनि धेरै माया गर्नुहुँदो रहेछ त।
छोराछोरी छँदै छैनन्, बिहे नै भएको छैन, कस्तो हुन्छ। अब बोयफ्रेन्डलाई भने भए अलिकति मिल्थ्यो।
होइन ठ्याक्कै क्या। अनि सुन्नु न, छोराछोरी जन्माउनु चाहिँ के छ प्लानिङ? अब विवाह कहिले हुँदैछ त?
अब छोराछोरी जन्माउनु पहिला श्रीमान चाहियो, अब हजुरहरूको बिहे भइसकेको छ भन्न नि मिलेन।
ल बर्बाद। बिहे कहिले गर्दै हुनुहुन्छ?
बिहे त अब यस्तै काममा लागिरहेको छु सर। लाइफमा कसैलाई मन पराइएको पनि थियो, त्यो एउटा आकर्षणको रूपमा मात्रै लिएँ मैले, होइन सर, त्यो सफल भएन।
सफल भएन है। यतिखेर उहाँले पनि भिडियो हेरिराख्नु भयो होला, केही छ तपाईँको सल्लाह सुझाव उहाँलाई स्पेसल?
सल्लाह सुझाव जहाँ भए पनि पशुपन्छीलाई माया गरिदिनु होइन, त्यही नै, अब के भन्नु।
त्यसपछिका दिनहरू भनिन्छ नि मान्छेहरू प्रेमबाट धोका खाइसकेपछि जीवन जिउन साह्रै गाह्रो हुन्छ अरे क्या।
हजुर
त्यो जीवन जिउने क्रममा चाहिँ के लाग्यो तपाईँलाई, जीवन के रहेछ?
जीवन त मेरो यस्तै हो सर, पहिलेदेखि नै यस्तै, 12-13 वर्षदेखि नै मिडिया लाइनमा काम गर्यो। बिहान उठ्यो, कुद्यो, फर्क्यो, अब यस्तै नै हो, सङ्घर्ष भनौँ न, सङ्घर्ष हो एउटा।
जीवन सङ्घर्ष।
ल जाउँ सर।
फ्युचरमा यो जस्तो तपाईँले कुकुरहरूलाई एकदम माया गर्दै खाना बाँड्दै हिँडिराख्नु भएको छ नि, यही स्टोरीमा के सिनेमा अथवा सिरियलहरूमा हामीले हेर्न पाउने चान्सेस छ कि छैन भविष्यमा?
हजुर त्यो चाहिँ होइन सर, त्यो चाहिँ अब भगवान्को कृपाले सबैले सम्झेर अवसर दिइराख्नु भएको छ, त्यसमा चाहिँ मलाई उ छैन। बरु यिनीहरूलाई राख्नलाई एउटा सानो आफैले त्यो कमाएर एउटा जग्गा उ गरेर चाहिँ टहरा हालेर यिनीहरूलाई आश्रय दिन पाए चाहिँ, अब सेल्टर भन्दा त्यो ठुलो सेल्टरै होइन, जसरी अहिले माया गरिरहेको छ यिनीहरूलाई छ त्यसो व्यवस्था गरिदिन पाए राम्रो हुन्थ्यो भनेर कोसिस हो। अब के हुन्छ हेरौँ, भगवान्ले कतिको आशिष दिनुहुन्छ।
कसरी तपाईँले चाहिँ यो कुकुरहरूलाई के तपाईँले आफ्नो आफू सर भनौँ न आफ्नो परिवारको सदस्य जस्तो गरी माया गर्न थाल्नुभयो, यो चाहिँ सोच कसरी आयो?
यो हामी अघि पनि भने, अब जान्ने भएदेखि नै हाम्रो ओछ्यानमा पप्पी हुन्थ्यो, आमाले पनि उत्तिकै माया गर्ने, बुवाले उत्तिकै, दाजुभाइले उत्तिकै माया गर्ने। त्यो भएर कसैप्रति पनि नराम्रो नकारात्मक व्यवहार गर्नु हुँदैन भन्ने लाग्यो। संसारमा जसले अलिकति दुःख पाउँछ, पीडित हुन्छ नि सर, त्यसको माया लाग्छ नि, हो मलाई नि यिनीहरूको असाध्यै माया लाग्छ।
तपाईँले जस्तो यो कुकुरहरूलाई खाना खुवाउँदै गर्दा नि उनीहरूले भन्न खोजेका कुराहरू पनि बुझ्नुहुन्छ कि के छ?
म तिनीहरूको अनुहार हेरेर बुझ्छु बिरामी छन् कि, तिनीहरूलाई टाउको दुखा छ कि सर, कतै केही भएको छ कि भनेर। धेरै जस्तो 100मा 60% चाहिँ म तिनीहरूको अनुहार आँखा हेरेर बुझ्छु।
ठ्याक्कै बुझ्नुहुन्छ है?
जस्तै आँखामा छेउछेउमा चिप्रा लागेको छ भने यिनीहरूलाई चिसो लागेको छ, यिनीहरूलाई सन्चो छैन, बिरामी छन् भनेर बुझिन्छ। अनि यो आँखाको यो माथिको यो आइब्रो यस्तो पारा छन्, यिनीहरू रोइरहेछन्, केही कुरा यिनीहरूलाई चित्त बुझाएको छैन, कोही मान्छेले यिनीहरूलाई टर्चर दिइरहेको छ भनेर बुझिन्छ। अनि यस्तो यस्तो गरेर कान ठाड पर यस्तो छ भने एकदम खुसी छन् भनेर बुझिन्छ। अझ गर्दै जीवन निकालेर एकदम तुफान कुद्यो भने यिनीहरू लास्टै आज एकदम खुसी भयो भनेर बुझिन्छ।
ए अनि यिनीहरूले भुक्छन् नि, त्यो भुक्ने शैलीमा पनि भाषा हुन्छ या अथवा के हुन्छ खास, के थाहा छ?
अनि भुक्ने शैलीमा चाहिँ भाषा हुँदैन, अब त्यही नर्मल जसरी भुक्ने त्यसरी भुक्छन्। अब सानो उमेरमा सानो साउन आउँछ, ठुलो भएपछि ठुलो साउन आउँछ। अनि कसैले जोगीलाई देख्दा भुक्छन्, कसैले गलैँचा बोकेर आएको मान्छेलाई भुक्छन्। त्यो चाहिँ के गर्छन् भने उनीहरूले जसले उनीहरूलाई पिट्या छ नि सर, हो त्यो पिट्ने मान्छेलाई कहिल्यै बिर्सिँदैनन्, त्यसलाई भुक्छन्। अब जस्तै त्यो अघिको लिँडे त्यो सुतिरा बेला अस्ति एउटा साइकल यसो यहाँ उसलाई त कहीँ छुनु हुँदैन नि त, एकदम सोखिन मान्छे हो, आनन्दले कुकुर आनन्दले सुतेको थियो, छ्यास्स साइकलले छोइदिएको थियो सर।
मान्छे भन्दा पनि कुकुर भन्नु।
अहिले कुनै साइकल पनि देख्नै हुँदैन, साइकल जतिलाई उसले दुश्मन सोध्छ
ए भनेपछि हामी कहिलेकाहीँ बाइकमा हिँडिरहेको बेला क्या, सिनामङ्गल भनौँ अथवा कतै हिँडिरहेको बेलामा बाइकलाई कुकुरले फलो गर्दै आउँछ क्या, टोक्न खोज्छ क्या, भनेपछि बाइकले उसलाई कतै ठोक्काइएको रहेछ भनेर बुझ्नु परेन।
हो। जस्तै बाइकले उसलाई अहिले भिडमा आएर छोएर बाइक गयो भने यिनीहरू सबैले त्यो बाइकलाई आइन्दा देख्नै हुँदैन। यसलाई पनि त्यही हो, यो सेतु पनि सुतिरा प्रेग्नेन्ट थिए, सुतिरहेको थिए, बाइकले कुल्चेर गयो। त्यहाँदेखि उसले बाइकलाई मात्र, उसले मात्र होइन, यिनीहरू सबैजना बाइक पनि देख्नु हुँदैन, साइकल पनि देख्नु हुँदैन। अनि त्यो गलेचा बोक्ने एकजना दाइले गलेचालाई हानिदिनु भएछ, गलेचा बोक्ने देख्नै हुँदैन जोसुकै होस्। हजुरले अब अहिले गलेचा एउटा बेरेर हातमा बोकेर आउनु भने हजुरलाई बाँकी नै राख्दैनन्, टोक्ने होइन एकदम लखेटेर।
ए विशेष गरेर हामीले देख्छौँ क्या, बोराहरू बोकेर हिँडेको मान्छेहरूलाई चाहिँ कुकुरले खेदेको देख्छौँ क्या।
उहाँहरूले त्यो ढुङ्गाले केहीले हान्नुहुन्छ, प्लास्टिक, उहाँहरूको कामै प्लास्टिक टिप्ने हो। अनि यिनीहरूले सोच्छन् यिनीहरूको खानेकुरा टिप्यो त्यो मान्छेले भनेर सोच्छन्, बाबा त्यही प्लास्टिक फोहोरमा खानेकुरा खोज्छ नि त यिनीहरूले। अनि त्यो भएर दुश्मन, घोर दुश्मन, उहाँहरूको यिनीहरू दुश्मन, यिनीहरूको उहाँ दुश्मन।
एकचोटि यहाँ कुकुरहरू टन्नै छन् होइन, एकचोटि के तपाईँको त्यो जुन हुन्छ नि एउटा कला छ नि कुकुरको स्वर निकाल्ने कला, कुकुर निकराएको, एकचोटि के सुनाइदिने हो कि?
कुकुर्नी कराउने कला। अब उहाँ चिल्ले सरले कराउनु भएको भए कुकुर कराएको हुन्थ्यो, म लेडिज भएको भएर कुकुर्नी भयो, माइन्ड नगर्नु है सर। कराउँ त सर, बाइक स्कुटर जाओस् भने
हुन्छ ल, ल साह्रै मजाले कराउनुहुन्छ क्या। ल ल सबै आयो त हौ।
मलाई दुःख पऱ्यो भनेर आएको।
यो तपाईँले त्यो त्यसरी भन्नुभयो नि, के भन्नुभयो तपाईँले यिनीहरूलाई? सबै झन् वरिपरि आएर झन् तपाईँ वरिपरि आयो नि।
त्यो चाहिँ दुःख पर्दा दुख्दा रुन्छ नि त यिनीहरू सर त्यसरी होइन।
अँ अँ
अनि मलाई कहाँ दुख्यो के भयो भनेर यिनीहरू मलाई त्यो सोधखोज गर्न आएका।
ए ल हुन्छ,
बेलुका सुटिङबाट आउँदाखेरि ढिलो हुन्छ, कहिलेकाहीँ 11-12 बजे नै आउनुपर्छ खाना दिन। त्यतिखेर यहाँ चाटेर यहाँ चाटेर कहाँ गएकी थिइस् भने क्या, दिनभरि कता हराइस् भनेर पुरै चाटेर बिसुद्धै गरिदिन्छ, बर्बादै पारिदिन्छ।
बर्बाद पारिदिन्छ। भोलिपछि श्रीमानलाई गाह्रो पर्ने भयो फेरि।
गाह्रो पर्नु, त्यही भएर श्रीमान नै भाग्यो।
ल अब अर्को कुरो होइन, जस्तो तपाईँले कुकुरलाई खाना दिँदै गर्दा होइन, टोलवासीहरूले के भन्नुहुन्छ यहाँको आमा बुवाहरू भनौँ अथवा तपाईँको छरछिमेकीहरूले चाहिँ?
हजुर हजुर। यता वरिपरिकोले चाहिँ पहिला पहिला सोच्नुहुन्थ्यो फोहोर गराउन घुमाउन लिएर आयो भनेर सोच्नुहुन्थ्यो। अब अहिले यसरी खाना जताततै बाँडेको देखेपछि राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ। कसै कसैले हाम्रोमा पनि मासु पकाएको दिन हड्डीहरू यहाँ ढोकामा गेटमा झुन्डाइदिएको हुन्छ बहिनी, लिएर जान सक्नुहुन्छ यिनीहरूलाई दिन भन्नुहुन्छ। अहिले चाहिँ बुझ्नुभयो यता वरिपरिकोले, अनि सपोर्ट गर्नुहुन्छ।
ए जस्तो अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ सबैजनाले?
अनि हाम्रै टोलको चाहिँ अलिकति अब भुक्दिन्छन्, राति सुतिरहेको बेलामा डिस्टर्ब पनि त छ नि, डिस्टर्ब गरिदिन्छन्, अब कहिले लखेटिदिन्छन् राति। अनि त्यो भएर अलिकति एक दुईजनाले चाहिँ डिस्टर्ब मान्नुहुन्छ, तर पनि उहाँहरूलाई पनि भित्री मनमा चाहिँ थाहा छ।
बुझ्नुहुन्छ जस।
हजुर, खोलाको छेउ।
हुन्छ, अब हामी खोलाको छेउमा जान्छौँ होइन त?